यतिका दिन हुँदै गर्दा पनि भारतको पक्षसँग कुनै प्रकारको संवाद सुरु भएको या हाम्रो प्रतिवादको अभिव्यक्तिलाई त्यो ढङ्गले चाहिँ उहाँहरू समक्ष पुर्याइएको भन्दा मिडिया खपतका लागि मात्रै यहाँनिर सम्माननीय प्रधानमन्त्रीले बोलेको सुनेका छौँ। त्यसकारण राष्ट्रिय एकताको सन्दर्भमा यो 21 महिनाको यो पछिल्लो बुँदामा आइपुग्दै गर्दा सरकार असफल भएको छ। संविधानप्रतिको दायरा विस्तारमा पनि सरकार असफल भएको छ। कसरी मधेस केन्द्रित दललाई सरकारमा लिएर जाँदै गर्दाखेरि हामी संविधान संशोधन गरेर मधेसका मुद्दालाई हल गर्छौँ भनेर सम्झौता गरियो उपेन्द्र यादवजीको दलसँग। तर अहिले त्यो सम्झौता गरेको पनि 1.5 वर्ष पुग्दै गर्दा सरकार चाहे हिजो हामीले निर्वाचनका बेलामा अरू दलले भनेका हुन्, चाहे अहिले अरूसँग भनिएका विश्वासहरू हुन्, त्यसलाई पुरा गर्नलाई सरकार असफल देखिएको छ। र सँगैमा मधेस केन्द्रित दल सरकारमा रहेको बारेमा पनि हामीले भन्नु छ कि उहाँहरूले निर्वाचनमा जाँदै गर्दाखेरि भन्नुभएको थियो कि हामी मधेस मुद्दा हल नभइकन सरकारमा जान्नौँ, तर मधेसमा रगत बगाउने कैयौँ युवाहरूको रगतलाई कम्युनिस्ट पार्टीको बहुमतको सरकारको शिरमा 2/3 मेहेन्दी बनाउने कर्ममा मधेस केन्द्रित दल सामेल भयो। तर अहिले पनि संशोधनको विषय सम्बोधन गर्ने कुरामा सरकार असफल रह्यो। सत्ताको सैद्धान्तिक चरित्र निर्कुलमा कसरी असफलता भएको छ? तेस्रो, संविधानको बाँकी कार्यभार पुरा गर्नलाई सरकार कसरी असफल भएको छ? चौथो, कूटनैतिक मामिलामा सरकार कसरी अपरिपक्व देखियो? पाँचौँ, विप्लव प्रकरणमा असफलताको पाठ कसरी सरकारले प्रस्तुत गर्यो? छैटौँ, शान्ति सुरक्षाको समग्र प्रकरणमा चाहे प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा 2 जनाको हत्या भएको विषय होस्, कम्युनिस्ट पार्टी उकालो लाग्दा सेयर बजार ओह्रालो लागेको दृश्य तपाईँ हामी जान्दछौँ। कसैले अपराध गरेको भनेर अदालतबाट प्रमाणित भयो र जेल गएर फर्केर आयो, आउने बित्तिकै चुनाव लड्न नपाइने थियो? थिएन, चुनाव लड्न नै पाइन्थ्यो। अहिले हामीले के व्यवस्था गरेका छौँ? 6 वर्ष लड्न पाउँदैनौँ भन्ने व्यवस्था गरेका छौँ। चाहिँ यो गरिएको विषय अमूर्त रूपमा आफै बनेको होइन, नेपाली काङ्ग्रेस पार्टी समेतको दृष्टिकोण बमोजिम बनेको छ। त्यो कुरोलाई राजनीतिक दलहरूले पालना गर्छन्। यो सन्दर्भको मेरो जवाफ यही नै हो।